सकलान मार्केट हो साथीहरू है। अनि यहाँबाट चाहिँ बकला ठ्याक्कै यहीँ अगाडि छ साथीहरू। So hello guys, welcome back to my new video साथीहरू। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु साथीहरू। आफ्टर 2 दिनपछि चाहिँ मैले फेरि भिडियो बनाउन लागेको छु होइन। मैले भोलि आउँछु भनेर चाहिँ भनेको थिएँ तपाईँहरूलाई, तर भोलि चाहिँ आउन पाएन होइन साथीहरू। त्यही त अनि भोलि कहिले पनि आउँदैन भने जस्तै त्यही भयो है। अब आज चाहिँ खाना बनाउन जान लागेको छु साथीहरू तल होइन। हामी चाहिँ भर्खर उठेँ, कृष्ण दाई चाहिँ सब्जीहरू लिन जानुभएको छ। अनि हामी चाहिँ अघि नै बिहान 12 कति 12 12:30 बजीतिर गएको थियौँ मार्केटमा होइन। अनि मार्केटमा चाहिँ हामीले चामलहरू लिएर आएको छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। यो एक बोरा चामल लिएर आएको छौँ है। यसलाई चाहिँ कति पर्यो भन्दाखेरि 49 रुपियाँ पर्यो है साथीहरू, 49 दिराम। अब तपाईँहरूकोमा कति पर्छ त्यो थाहा छैन है, कमेन्ट गर्नु होला कति पर्छ भनेर। यो चाहिँ 18 केजीको है साथीहरू। यो कुन चामल हो हेर्नुहोस्, थाहा पाउनु भयो होला तपाईँहरूले। त्यही हो साथीहरू। अब चाहिँ हामी तल जान्छौँ होइन। अनि सामान ल्याएको ठ्याक्कै तिनीहरू नमाजमा जानु लागेको रहेछ। अब आज त फ्राइडे, जुम्मा उयो हो नि त, के भन्छ जुम्मा हो क्या है। अनि त्यही भएर चाहिँ अनि तिनीहरू सबैजना गयो अनि पसल बन्द गरेको थियो कि साथीहरू। अनि हामी चाहिँ हतार पत्तार आयो है यतातिर। अब कृष्ण दाई चाहिँ यहाँ बकालाबाट सामान ल्याउनुहुन्छ अनि हामी चाहिँ जानुपर्ने हुन्छ किचनतिर। दाइले चाहिँ म आउनुभन्दा अगाडि है भाइ सामान रेडी गरेर राख भनेर चाहिँ भन्नुभएको थियो होइन। अब त्यो भएको भएर चाहिँ म सामान रेडी गरेर तल जान्छु साथीहरू। हजुरहरूलाई म तलै देखाउने छु है त। सो गाइज हामी चाहिँ आइसक्यौँ तल होइन। तल आएर चाहिँ त्यहाँभित्र किचनमा चाहिँ हल्का गीत बजेको भएर चाहिँ यहाँ आएर बोलिरहेको छु तपाईँसँग। यहाँ चाहिँ अब यो वास गर्नुपर्ने हुन्छ साथीहरू। हामी कृष्ण दाइले चाहिँ चिकन ल्याउनु भएको रहेछ साथीहरू। आज चिकन खानुपर्छ है त, टक्क लाएर हेर्दै गर्नु कस्तो लाग्छ। अब यो चाहिँ वास गर्नुपर्ने हुन्छ होइन। वास गरेर कटिङ सटिङ हान्छु अनि कटिङ हानेर कृष्ण दाइले दिन्छु। मेरो काम चाहिँ कटिङ हान्ने हो, कृष्ण दाइको चाहिँ पकाउने हो होइन। भात पनि मैले बनाउँछु, कटिङ पनि मैले हान्छु। अनि त्यसपछि कृष्ण दाइले चाहिँ बनाउने मात्रै काम हो। मासु चाहिँ बवाल बनाउनुहुन्छ, सब्जीहरू चाहिँ बवाल बनाउनुहुन्छ कृष्ण दाइले। त्यही हो साथीहरू होइन। हेर्दै गर्नु होला हजुर कस्तो लाग्छ साथीहरू। यदि मन पऱ्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला, सब्सक्राइब अनि त्यसपछि बेल आइकन पनि थिच्न नबिर्सिनु होला भन्दै अगाडि बढौँ। कटिङ सटिङ नै हानिसक्यो होइन। अझ कृष्ण दाइले बनाउनु लाग्नु भएको खाना हेर्नु भइसक्यो होला, चिकन ल्याउनु भएको छ होइन दाइले चाहिँ। अनि साथीहरू बन्दैछ, टक्क लगाएर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भात पाकिरहेको छ होइन। अनि यो चाहिँ चिकन हो। कृष्ण दाई के भन्न चाहनुहुन्छ?
अहिले म खाना बनाउँदैछु, एकछिनपछि बनाउँछु।
दाइले चाहिँ कृष्ण दाइले चाहिँ बवाल बनाउनुहुन्छ नि साथीहरू। अघि नै मैले तपाईँहरूलाई भनिसकेँ है कस्तो बनाउनुहुन्छ भनेर। त्यही नै हो, हेर्दै गर्नु होला। यो चाहिँ यहाँ टक्क राख्नुपर्ने हुन्छ।
भात बनाउने फेरि मासु बनाउनलाई होइन फेरि।
ओ राजु भाइ क्या हाल है? क्या की आप किधर जा रहे हो? मार्केट? सही है। बोल न बोल बोले। हेलो साथीहरू, दिने क्या अब यहाँ चाहिँ राजु दाइले खेला देखाएन केही भनेको छैन, अनि कहाँ दिने र? भात चाहिँ पाकिरहेको छ है, हेर्न सक्नुहुन्छ। चाहिँ भात उम्लिरह है। अनि यहाँ चाहिँ म छु साथीहरू, टक्क लगाएर खोलिरहेको चक्कर आएको छ। भात हेर्नु है त, यहाँ चाहिँ अब यहाँ टक्क लगाएर साथीहरू है, यहाँ चाहिँ बवाल कोही पनि छैन, सबजना जुम्मा नमाजमा गएको जस्तो लाग्यो है। त्यो भएर चाहिँ अब त्यो खुसीको एउटा तपाईँहरूलाई म उल्टी देखाउँछु है साथीहरू, उल्टी हानेर भाइ, उल्टी देखेर ब्याक फ्लिप गरिदिएर ब्याक फ्लिप माल्नु है, यसो गरिदियो। साथीहरू धेरै दिन भइसक्यो मैले नहानेको होइन, हेरौँ कस्तो हुँदो रहेछ। साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई? धेरै दिन भएको थियो नहानेको, आज हानिदिएको साथीहरू। कृष्ण दाइ यहाँ राख्नु भएको। श्याम भाइ कतिमा किने हो हेडफोन?
यहाँ दुबईको 30 दिरामा भन्दा अब।
आमा 30 ग्राम। आमा के हो साथीहरू, यो चाहिँ प्रेग्नेन्ट रहेछ है साथीहरू, हेर्न सक्नुहुन्छ। टोक्न पनि सक्छ। यसको बिचरा घाउ भएछ यार, के भयो घाउ भयो त यसको त, के भयो?
भएन बच्चा पाउनु।
तर्स्यो तर्स्यो। यहाँ चाहिँ मैले स्ट्यान्डमा राखेर बनाइराखेको है भिडियो। कृष्ण दाइ के छ हालखबर? अनि तपाईँ त नेपाल जाने भनेर सुनिरहेको त के हो पारा तपाईँको? कहिले जाने हो तपाईँ?
अब धेरै छैन, 2-3 महिना छ।
अनि तपाईँको पुरै यहाँ पुरै खिलै खिलाएको त कसरी यस्तो भयो?
यो भाइ यो केटीले किस खाएर भयो।
है के सिधै अनुहार। श्याम भाइ के भन त, कृष्ण दाइलाई किस खाला जस्तो लाग्छ तिमीलाई? बोल न बोल बोल
अब हानो भन्दा
भयो भयो आमा। लास्ट बोल्ने कि कृष्ण दाइ चाहिँ साथीहरू, लास्ट बोल्ने के आमा हेर्न आमा के हो गाइजहरू। यहाँ चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ यो चाहिँ काले भाइहरू है। यहाँ चाहिँ सेक्युरिटी दाइ बस्नुहुन्थ्यो, तर अहिले चाहिँ बस्नु भएको छैन साथीहरू। हजुरहरूलाई म अब देखाउन चाहन्छु हाम्रो बाहिरको नजारा कस्तो छ। यो चाहिँ गेट हो है, टक्क लाएर यहाँबाट गएपछि चाहिँ उनीहरू अगाडि चाहिँ सकलान मार्केट हो साथीहरू है। अनि यहाँबाट चाहिँ बकला ठ्याक्कै यहीँ अगाडि छ साथीहरू, बकला चाहिँ यो हो। अनि यहाँ चाहिँ म छु साथीहरू, दिने कि अब टक्क लाएर चप्टा भाँडामा टक्क लाएर साथीहरू। यहाँ चाहिँ क्यामेरा पनि छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ काले भाइहरू छ साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ टक्क लाएर है। हाम्रो फोरम्यान साहब हमारा रूम में बैठता था पहले, अभी नहीं है। हाँ? कितना लम्बा है रे भाइ देखो। साथीहरू मैले यसरी हेर्नुपर्छ कि। श्याम भाइ तिमी के किन यहाँ बसिरहेको कि तिमी कसलाई हेरे?
म यहाँ हेरेको त खानाको मान्छे आउँछ कि त्यसलाई पैसा दिनु छ अब 100 रुपियाँ।
कति कति दिन पैसा? 100 रुपियाँ मात्रै हो। ल ठिक छ। ल साथीहरू अब चाहिँ हामी होइन माथि जान्छौँ, माथि गएर खाना पनि अब बनिरहेको छ, पाकिरहेको छ है। अब चाहिँ टक्क लाएर दाइले माथि लिएर जानुहुन्छ अनि खानुपर्ने हुन्छ साथीहरू। धेरै टाइम भइसक्यो खाना पनि खाएको छैन है। खानासाना खाएर चाहिँ अब के हुन्छ कसो हुन्छ अब आजको दिनचर्या हाम्रो कसरी जान्छ त साथीहरू है। ल फाइनली साथीहरू हामी चाहिँ माथि आइसक्यौँ होइन। अनि हेरौँ कस्तो बनाउनु भएछ कृष्ण दाइले मासु। टक्क लाएर हजुरहरू एक्साइटेड हुनुहुन्छ नि होइन साथीहरू। अब टक्क लाएर हेर्नु है त साथीहरू। पुरै तातो हो है। यो दाइले चाहिँ अलिकति के साथीहरू तेल चाहिँ धेरै बढी हाल्नुहुन्छ कि, त्यो भएर चाहिँ मलाई लास्ट रिस उठ्छ, अरू केही पनि होइन। तेल अस्ति नै मैले तपाईँलाई भिडियोमा पनि देखाएको थिएँ होला होइन, तेल चाहिँ लट्सप हाल्नुहुन्छ कि दाइले, त्यही भएर तेल चाहिँ अलिकति कम हाल्नु भनेर भन्छु। अब खै तेल हालेन भने राम्रो हुन्न भन्छ, के भन्ने मैले अब, त्यही भएर म केही पनि भन्दिनँ साथीहरू है। अब चाहिँ खाना खानुपर्ने हुन्छ। 3 बजिसक्यो साथीहरू, 3 बजे दिउँसोको 3 बजे खाना खान लाग्यो, के भन्ने अब यस्तै हो। हामी उता मार्केट गएको थियौँ नि त, अघि नै मैले भनिसकेको थिएँ हजुरहरूलाई होइन। हामी मार्केट गएको थियौँ, मार्केटमा चाहिँ जुम्मा भएर आज फ्राइडे हो नि त होइन। अनि उता जानुभएको रहेछ पढ्नलाई नमाजमा, सबजना पसल बन्द गरेर, अनि त्यो भएर चाहिँ हामीले किन्न पाएनौँ होइन। अनि एकछिनपछि आधा एक घन्टापछि हामी गएको थियौँ, म भन्दा नि दाइ गएर अघि नै मैले भनिसकेँ तपाईँलाई होइन। त्यही हो साथीहरू, अब चाहिँ खाना खानुपर्ने हुन्छ, ढिला नगरिकन। साथीहरू मैले चाहिँ हात पनि धोएँ होइन, अब चाहिँ खाना खानुपर्ने हुन्छ। कृष्ण दाइ हुनुहुन्छ, दाइ पस्किनु। तातो थियो नि त, अनि त्यही भएर खोलिदिएको है। दाइ चाहिँ मासु चाहिँ बवाल बनाउनु भएको, तर तेल चाहिँ अलिकति धेरै हाल्नु भएको क्या
तेल धेरै हालेन नि भाइ, मासुमै गयो।
मासुमै।
आज मैले कहाँ उफालेर धेरै
भात चाहिँ राम्रो छ है, ठर्र परेको छ त। श्याम भाइले चाहिँ आजबाट चाहिँ खाना बन्द गरिदिन्छ होइन, होटलबाट हामीसँग खान्छ। अब 7 तारिक हो नि त आज, आजबाट चाहिँ श्याम भाइले हामीसँग खान्छ साथीहरू।
हुन्छ।
कति नास्ता त हो साथीहरू, यो चाहिँ ताजा ताजा हो, बासी भात चाहिँ होइन है साथीहरू। दिने क्या अब यो किसिमले जङ्गिनु भइहाल्छ फेरि होइन, डन्डीफोर आम्मा के हो।
बिहान बिहान उनको भात आएको तिमीले त्यो खाइसक्दैनौ है, बेलुका नत्र बनाउनु त्यो खाइसक्दैनौ नि, बेलुकातिर बनाउनु पर्दैन त्यो।
बिहान होइन अहिले आउँछ। कहाँ पुग्छ क्या बेला केही बनाउनु भएन, तताउने खाना सब्जी भएर नि।
ल साथीहरू हेर्दै गर्नु होला होइन साथीहरू। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ, किनभने भोक पनि लागिसकेको छ, बिहान केही पनि खाएको छैनौँ होइन, खाएको थिएनौँ 6 महिना। भोलि लास्ट लटपटिन्छ भने के भएको हो। ल यहाँ चाहिँ मासु हाल्दै हुनुहुन्छ।
कति हाल्नु हो?
श्याम भाइले चाहिँ खासै मन पराउँदैन मासुहरू चाहिँ है। अब खाने भनेको कृष्ण दाइले र मैले हो, त्यही पनि अब श्याम भाइले हल्का हल्का पार्टिसिपेन्ट गर्छ कि क्या हो, त्यही हो। तातो है, पहिला चाहिँ टेस्ट गरेर भन्नुपर्ने हुन्छ कस्तो भयो भनेर। तातो तातोमा स्वाद पनि आउँदैन नि त होइन।
लौ रस तिमीलाई ए
भएन
ल ठिक छ। कस्तो हो श्याम भाइ?
अब खाएन अब
खाएन खाउ त भात होइन कि मासु हाल न, मासु खाउ न।
बाबा खाँदैन किन दिनमा रस छ नि त, रस
ल हेर न खाएन सुक्के खाएर साथीहरू खाएँ ल। यहाँ रोटी के हो भुक्कर थियो, त्यही भएर नि त यहाँ पेट कत्रो राख। कस्तो हो? बोल्नु न बोल्नु।
दामी छ
ल दामी छ अरे क्या अब, ल दामी छ, हामी नि खाइदिउँ। देखिएको छ कि छैन, भोलि झर्छ कि।
यो कुखुरा, जो बरफ उगरेको कुखुरा चाहिँ घरमा खा जस्तो लाग्छ मलाई। यस्तो लोकल कुखुरा रसिलो हुन्छ कि त्यो अर्को भन्दा। गयो गयो
कहाँ गयो तातो हो नि त त्यहाँ।
यहाँ आख के हुन्न,
ए यत्तिकै राखिदिन्छु ल, श्याम भाइ देख्दैन कि फेरि, त्यही भएर।
उपाय राख नि त्यो चटनी बोट्नेर।
भयो क्या भएन अब भिडियो
भिडियो कहाँ हुन्छ भाइ, खाउ न। खानुपर्छ नि त यहाँ टक्क लगाएर दामी भएको, तर भोकले हो कि के हो थाहा भएन।
बोकले होला मिठो भएको, बोकले होला मिठो भएको।
धेरै अति भोक लागे पनि धेरै खान्छु भन्ने हुन्छ, तर खान सकिन्न कि, ठिकै भोक लागेको बेला मात्रै हो खाने।
है भोक
भएन चामल दामी हुन्छ, पानी ठिक्क टार पार्नुपर्छ, यस्तो बबाल हुन्छ भात।
के
पानी ठ्याक्क टार पार्नुपर्छ, कम पनि नहाल्ने धेरै पनि नहाल्ने, ठिक्क हाल्ने
सब जोत हाने नि दाइले फेरि
हो। यो भात दामीवाला हो के, मसिनोवाला चिल्लोवाला हो।
चिल्लोवाला हो। ल साथीहरू खाना खाएपछि देखाउनु तपाईँलाई।
ल साथी हो, हामी चाहिँ खान लागेको है,
खाएर खाना लाग्यो भन्ने क्या तपाईँहरू।
के हुन्न।
साथीहरू खाना पनि खायौँ है। अरू चाहिँ यहाँ झाडु लाउनु पर्ने हुन्छ। हल्का अब सफा त राख्नु पऱ्यो रुमलाई होइन, त्यही भएर चाहिँ अब झाडु चाहिँ मारिदिनु पर्ने हुन्छ। उसले भन्यो ए नानीगा चलो न। ल झाडु पनि हान्यो। अब एकछिन चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ साथीहरू है। रेस्ट गरेर फेरि आउनु छु तपाईँहरूको माझमा। ल साथीहरू, तपाईँहरूको माझमा म आइसकेँ होइन। म चाहिँ 4 बजीतिर सुतेको दिउँसोको, 7 बजे उठेछु ठ्याक्कै। अनि तल गएर चिया खाएको साथीहरू, श्याम भाइ र म गएर। अहिले चाहिँ हामी यहाँ पछाडिपट्टि छौँ होइन साथीहरू, हेर्न सक्नुहुन्छ। अब चाहिँ खाना हामी 9-10 बजीतिर खान्छौँ होला। अहिले चाहिँ 7:30 भएको छ, 7:30 बजेको छ होइन रातिको। अनि हामी चाहिँ अब 10-11 बजीतिर खान पनि सक्छौँ, खाना थाहा छैन है। अघि भर्खर खाएको तपाईँहरूले देख्नुभयो होला, 3 3:30 बजीतिर खाना खाएको, त्यही भएर भोक चाहिँ लागेको छैन। अब उठ्ने बित्तिकै चिया त चाहियो साथीहरू होइन, त्यो भएको भएर चाहिँ अब चिया खानालाई हामी तल आएको थियौँ। अनि तल आएको भएर चाहिँ यता साइडमा अब यहाँ यस्तो दामी भ्यू आउँछ नि त, हेर्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ नि त। त्यो भएको भएर चाहिँ हामी तल आएको छौँ साथीहरू होइन। त्यही नै हो साथीहरू, अब चाहिँ भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ है। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला साथीहरू, अनि बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला भन्दै बिदा हुनुपर्ने हुन्छ। फेरि भोलि भेट्नेछु साथीहरू। जय नेपाल।